स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 29 गते आइतबारको ज्योतिषीय परिवेशमा अलिक गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हामीसँग merojyotish.comबाट प्राप्त दैनिक राशिफल र पञ्चाङ्गको जानकारी छ। हाम्रो उद्देश्य अब खालि भविष्यवाणी सर्र भन्नु मात्र होइन, बरु यो सङ्केतहरूको पछाडि के छ, होइन, दिनको लय कस्तो हुन सक्छ, यसले के बताउँछ भनेर अलिक खोतल्ने विचार छ।
एकदम राम्रो कुरा। भविष्यवाणी त छँदैछ, तर त्यसको आधार बुझ्नु झनै महत्त्वपूर्ण हुन्छ नि।
त्यही त। सुरु गरौँ न त आजको पञ्चाङ्गबाट। दिनको ज्योतिषीय खाका यही हो नि, होइन त?
हो, पञ्चाङ्ग नै हो जग।
यसमा सूर्योदय, सूर्यास्त, तिथि, नक्षत्र धेरै कुरा हुन्छन्। जस्तो आज सूर्योदय बिहान 5:49मा, सूर्यास्त बेलुका 6:08मा।
हो, पञ्चाङ्ग मतलब पाँच अङ्ग: तिथि, वार, नक्षत्र, योग, करण। यिनीहरूले दिनको समग्र ऊर्जा, समयको गुणस्तर देखाउँछन्। उदाहरणको लागि आजको तिथि नै हेरौँ न। सूर्योदयमा भाद्र कृष्ण पक्षको सप्तमी तिथि छ, तर यो बिहान 8:44 बजेसम्म मात्रै हो।
ए, त्यसपछि?
त्यसपछि अष्टमी तिथि लाग्छ। अब तिथि भनेको चन्द्रमा र सूर्यबीचको कोणीय दूरी हो। यो परिवर्तनले पनि दिनको पहिलो र दोस्रो भागको ऊर्जामा फरक पार्छ के रे।
भनेपछि सप्तमीको र अष्टमीको स्वभाव फरक भयो।
हो नि, सप्तमीको आफ्नै हुन्छ, अष्टमीको अर्कै। सूक्ष्म तर महत्त्वपूर्ण भिन्नता ल्याउँछ यसले।
अनि नक्षत्र, त्यसको पनि त्यस्तै भूमिका होला?
नक्षत्र त अझ सूक्ष्म प्रभाव पार्ने तत्त्व भयो। चन्द्रमा कुन तारा समूहको पृष्ठभूमिमा छ भन्ने कुरा हो यो। आज दिउँसो 1:09 बजेसम्म रोहिणी नक्षत्र छ।
रोहिणी त शुभ मानिन्छ, होइन?
हो, एकदम। ज्योतिषमा 27 नक्षत्रमध्ये रोहिणीलाई विशेष शुभ, स्थिर अनि पोषण दिने नक्षत्र मानिन्छ। यो बेला गरेका काम अलि दिगो हुन्छन् भन्ने विश्वास छ।
अनि 1:09 पछि?
1:09 पछि मृगशिरा नक्षत्र सुरु हुन्छ। यसमा अलिकति खोजी, जिज्ञासा, अलि अस्थिरताको गुण बढी हुन्छ। भनेपछि दिउँसोपछि सुरु गर्ने कामको प्रकृति अलि फरक हुन सक्ने भयो।
ए है। अनि चन्द्रमाको राशि परिवर्तन नि, त्यो पनि आज मध्यरातमा हुँदैछ। त्यसले के फरक पार्छ होला?
चन्द्रमा त हाम्रो मन, भावनाको कारक ग्रह हो नि त। त्यसैले उसको राशि स्थितिले दैनिक जीवनमा सिधै प्रभाव पार्छ। आज दिनभरि र मध्यरात 12:24सम्म चन्द्रमा वृष राशिमा रहन्छन्। यहाँ महत्त्वपूर्ण कुरा के छ भने वृष राशिमा चन्द्रमा उच्च मानिन्छन्।
उच्च मतलब एकदम बलियो।
हो, उच्च हुनु भनेको त्यो राशिमा हुँदा ग्रहले आफ्नो सबैभन्दा बलियो, सकारात्मक र स्वाभाविक गुणहरू देखाउनु हो। वृष राशि पृथ्वी तत्त्वको स्थिर राशि हो।
ए।
त्यहाँ चन्द्रमा हुँदा सामान्यतया मान्छेमा भावनात्मक स्थिरता, अलि भौतिक सुखतिर रुचि, एक किसिमको सन्तुष्टिको भाव बढ्छ।
तर मध्यरातपछि त परिवर्तन हुँदैछ नि।
हो, मध्यरात 12:24 पछि चन्द्रमा मिथुन राशिमा प्रवेश गर्छन्। मिथुन फेरि वायु तत्त्वको दुई स्वभाव राशि, जसको स्वामी बुध हुन्।
भनेपछि फरक पर्यो नि त स्वभावमा?
पर्यो नि। यो राशिमा चन्द्रमा जाँदा विचारमा अलि तीव्रता आउने, सञ्चार बढ्ने, अलिकति चञ्चलता, कहिलेकाहीँ भावनात्मक अस्थिरता पनि देखिन सक्छ। यो परिवर्तनले अब भोलिपल्टको दिनको सुरुवातलाई प्रभाव पार्यो।
यी सबै पञ्चाङ्गका तत्त्वहरू, तिथि, नक्षत्र, चन्द्रमाको स्थिति, यिनै मिलेर हरेक राशिको दैनिक राशिफलको आधार तयार पार्छन्। यहाँ चाखलाग्दो कुरा के छ भने यी तत्त्वहरूले हरेक राशिलाई फरक फरक तरिकाले प्रभाव पार्छन् अनि व्यक्तिको आफ्नै जन्मकालीन ग्रह स्थिति र चलिरहेको दशा अन्तर्दशाले त यसलाई अझै विशिष्ट बनाइहाल्छ।
हो, यो पञ्चाङ्गको ज्योतिषीय खाका र यसका सूक्ष्मताहरू बुझेपछि अलि स्पष्ट भयो। अब लागौँ न त 12 राशिका लागि merojyotish.comले दिएको आजको राशिफलतिर।
हुन्छ। आज केही राशिहरूका लागि त निकै राम्रो सङ्केतहरू छन्। जस्तो कर्कट राशिलाई हेरौँ न, उहाँहरूका लागि त रोकिएको धन फिर्ता आउने सम्भावना पो देखाइएको छ। यो त कस्तो राम्रो कुरा।
हो, कर्कट राशिका लागि आजको दिन विशेष अनुकूल देखिन्छ। स्रोतले भनेअनुसार कतै अड्किएको पैसा फिर्ता आउने, आय स्रोत बढ्ने अनि स्वास्थ्य अवस्थामा पनि सुधार आउने सङ्केत छ।
परिवारमा पनि राम्रो।
पारिवारिक वातावरण पनि रमाइलो र सौहार्दपूर्ण रहने देखिन्छ। समग्रमा भन्नुपर्दा यो उहाँहरूका लागि अवसरहरूले भरिएको दिन हुन सक्छ। आर्थिक, व्यक्तिगत दुवै पक्षमा सकारात्मकता छ।
सिंह राशिको पनि त्यस्तै राम्रो छ है?
हो, सिंह राशिका लागि पनि दिन निकै राम्रो देखिन्छ। पेशागत जीवनमा प्रगति, चाहे त्यो जागिर होस् वा व्यापार, नयाँ अवसर आउन सक्छन्। पहिलेका केही मानसिक तनाव कम हुने, आर्थिक रूपमा पनि सबलता आउने योग छ।
उहाँहरूको नेतृत्व क्षमता देखाउने बेला
भन्न सकिन्छ। आत्मविश्वास प्रदर्शन गर्ने राम्रो समय हुन सक्छ।
अनि धनु राशिको लागि त थोरै प्रयासले ठूलो उपलब्धि मिल्ने रे। यो सुन्दा त झन होसिला बढ्ने खालको।
निश्चय पनि धनुराशिका लागि यो निकै उत्साहजनक संकेत हो। कहिलेकाहीँ हामी धेरै मेहनत गर्दा पनि सानोतिनो नतिजा आउँछ, होइन?
हो त।
तर आज उहाँहरूले थोरै लगानी वा प्रयासबाट पनि सोचेभन्दा बढी लाभ लिन सक्ने सम्भावना छ। यसले आर्थिक लाभ मात्र होइन, आत्मविश्वास र जीवनप्रतिको उत्साह पनि बढाउने देखिन्छ।
भनेपछि कर्कट, सिंह, धनु यी तीन राशिलाई आज ग्रहले विशेष साथ दिएको जस्तो देखियो।
हो, सकारात्मक ग्रह गोचरको प्रभाव बलियो देखिन्छ यी राशिमा।
ल, यी त भए राम्रा पक्षहरू। तर ज्योतिषले त सधैँ राम्रो मात्र भन्दैन, कहिलेकाहीँ सावधानी पनि अपनाउन भन्छ। आज केही राशिहरूलाई अलि सचेत रहन पनि सुझाइएको छ जस्तो लाग्यो। जस्तो कि मिथुन राशिलाई के भनिएको छ?
हो, मिथुन राशिका लागि आजको दिन अलि चुनौतीपूर्ण हुन सक्ने संकेत छ। स्रोत अनुसार स्वास्थ्यमा केही गडबडी देखिन सक्ने रे, अनि अनावश्यक खर्च बढ्न सक्ने पनि।
ओहो।
अनि साना साना कुरामा विवाद वा तनाव हुन सक्ने भएकाले सकेसम्म शान्त रहन, अनावश्यक झमेलामा नपर्न सुझाव दिएको छ। यो सायद दिनभरि वृष राशिमा रहेको स्थिर चन्द्रमा र मिथुनको चञ्चल प्रकृति बीचको केही तनावको संकेत हो कि वा अरू ग्रहको प्रभाव पनि होला।
तुला राशिलाई पनि त्यस्तै खालको सावधानी अपनाउनु पर्ने रहेछ, होइन? मन अशान्त, खर्च बढ्ने, विवाद त छँदैछ, अझ चोटपटकबाट बच्न पनि सतर्क रहनु पर्ने रे। यो त अलि गम्भीर सुनियो नि।
हो, तुला राशिलाई दिएको यो सुझाव अलि बढी ध्यान दिनुपर्ने खालको छ। मनको अशान्ति र बढ्दो खर्चले दैनिकीलाई असर पार्न सक्छ। विवादको सम्भावनाले सम्बन्धहरूमा असर पार्न सक्छ।
अनि चोटपटकको जोखिम?
ओ, चोटपटक वा सानोतिनो दुर्घटनाको जोखिमबारे सतर्क गराउनुले शारीरिक रूपमा पनि होसियार रहनुपर्ने देखाउँछ। यात्रा गर्दा वा कुनै मेसिनरी चलाउँदा विशेष ध्यान दिनु राम्रो हुन्छ होला।
कुम्भ राशिका लागि पनि दिन त्यति सहज नहुने संकेत छ कि क्या हो?
कुम्भ राशिका लागि पनि दिन केही तनावपूर्ण रहन सक्ने, खर्च बढ्ने योग देखिएको छ। अनावश्यक यात्रा जसबाट खासै फाइदा हुँदैन, त्यो नगर्न सल्लाह दिएको छ।
बरु के गर्ने त?
बरु आफ्नो नियमित काम, विशेष गरी अध्ययन वा कुनै बौद्धिक काममा ध्यान केन्द्रित गर्नु फाइदाजनक हुन्छ भनिएको छ। भनेपछि मिथुन, तुला, कुम्भ यी तीन राशिले आज अलि बढी धैर्य र सावधानी अपनाउनु बेस देखिन्छ।
यहाँनिर एउटा कुरा अलि सोचमग्न बनाउने खालको देखियो जस्तो लाग्यो मलाई।
के कुरा?
तपाईँले अघि भन्नुभयो आज दिनभर चन्द्रमा वृष राशिमा उच्च भएर बस्छन्, जसले सामान्यतया स्थिरता र सकारात्मकता दिन्छ। अनि वृष राशिको राशिफल हेर्दा पनि आत्मबल र हिम्मत बढ्नेछ, नयाँ कार्य थालनी र अध्ययनमा सफलता मिल्ने जस्ता राम्रा कुरा छन्। यो त उच्च चन्द्रमासँग मिल्यो नि।
मिल्यो।
तर तुला राशिलाई हेर्दा, जसको स्वामी ग्रह पनि शुक्र नै हो, वृषको जस्तै, अनि ज्योतिषीय हिसाबले वृषको चन्द्रमाले तुलालाई केही न केही सकारात्मक प्रभाव त पार्नुपर्ने हो नि, होइन? तर उहाँहरूलाई चाहिँ मन अशान्त हुने, खर्च बढ्ने, चोटपटककै जोखिम छ भनिएको छ। यो कसरी भयो होला? एउटै मुख्य ग्रह स्थितिले यस्तो फरक परिणाम कसरी?
एकदमै महत्त्वपूर्ण र ज्योतिषको जटिलता देखाउने प्रश्न उठाउनुभयो तपाईँले। यो विरोधाभास जस्तो देखिनु स्वाभाविक हो। यसले के देखाउँछ भने सामान्य राशिफलले मात्र पुरै कथा भन्दैन के रे।
ए
दिने जुन स्थिरता छ नि, त्यो तुलालाई नमिल्न सक्छ।
ए, तत्त्व र प्रकृतिले गर्दा।
हो। अनि दोस्रो र अझ महत्त्वपूर्ण कारण चाहिँ व्यक्तिको आफ्नै जन्मकालीन ग्रह स्थिति र अहिले चलिरहेको दशा वा अन्तर्दशा हो।
दशा अन्तर्दशा, त्यो के हो? अलिकति बताइदिनुस् न।
दशा अन्तर्दशा भनेको ज्योतिषमा व्यक्तिको जीवनमा कुन ग्रहको प्रभाव कति समयसम्म मुख्य रूपमा रहन्छ भनेर हेर्ने एउटा प्रणाली हो। यो हरेक व्यक्तिको जन्म समय अनुसार फरक हुन्छ। अब यदि कुनै व्यक्तिको जन्मकुण्डलीमै ग्रहहरू अलि कमजोर स्थितिमा छन् वा अहिले चलिरहेको दशा अन्तर्दशा कुनै अशुभ मानिने ग्रहको छ भने गोचरमा, मतलब दैनिक ग्रहचालमा चन्द्रमा जस्तो शुभ ग्रह उच्च नै भए पनि त्यसको पुरै सकारात्मक फल नमिल्न सक्छ वा तुला राशिलाई देखिएको जस्तो नकारात्मक फल बढी अनुभव हुन सक्छ।
ए, भनेपछि व्यक्तिको आफ्नै पृष्ठभूमिले धेरै फरक पार्यो।
एकदम। उदाहरणका लागि मानिलिउँ कसैको तुला राशि छ र उसको अहिले शनि वा राहु केतु जस्ता ग्रहको अलि चुनौतीपूर्ण दशा चलिरहेको छ। त्यस्तो व्यक्तिलाई आजको राशिफलमा भनिएको सावधानी बढी महसुस हुन सक्छ।
अनि राम्रो दशा चलेको तुला राशिवालालाई?
उसलाई त्यति नकारात्मक असर नदेखिन पनि सक्छ। फेरि अरू ग्रहहरू सूर्य, मंगल, बुध, बृहस्पति, शनि यिनीहरूको अहिलेको स्थितिले पनि त हरेक राशिलाई फरक फरक कोणबाट प्रभाव पारिरहेको हुन्छ नि।
त्यसो भए यो मेरो ज्योतिष जस्ता स्रोतले दिने सामान्य राशिफल, जसले व्यक्तिको दशा वा जन्मकुण्डली त हेरेको हुँदैन, त्यसलाई पाठकले कसरी प्रयोग गर्ने त? कतिको व्यावहारिक हुन्छ यो जानकारी?
एकदमै जायज प्रश्न। सामान्य राशिफललाई ज्योतिषीय मौसम पूर्वानुमान जस्तै मान्नुपर्छ। यसले दिनको समग्र ऊर्जा र सम्भावित प्रवृत्तिबारे एउटा नक्सा दिन्छ। तर तपाईँको व्यक्तिगत अवस्था, मतलब दशा, जन्मकालीन ग्रहले तपाईँलाई त्यो मौसम कस्तो महसुस हुन्छ भन्ने निर्धारण गर्छ।
भनेपछि यसलाई कसरी लिने त?
यसको सही उपयोग भनेको यसलाई एउटा दिशानिर्देशको रूपमा लिने हो, अन्तिम सत्य मानेर बस्ने होइन। जस्तै तपाईँको राशिलाई आज सावधानी अपनाउनु भनिएको छ भने अलिकति होसियार हुनु राम्रो, होइन? अनावश्यक जोखिम नलिनु बेस। यदि अवसरको सङ्केत छ भने त्यसप्रति जागरुक हुने प्रयास गर्ने। तर यसैको भरमा मात्रै ठूला जीवनका निर्णयहरू लिइहाल्नु चाहिँ बुद्धिमानी नहुन सक्छ। व्यक्तिगत विश्लेषण जहिले पनि बढी सटिक हुन्छ।
हो, यो स्पष्टीकरण एकदमै महत्त्वपूर्ण लाग्यो। अब बाँकी रहेका राशिहरूतिर पनि लागौँ न त। वृश्चिक राशिका लागि आज कस्तो देखिन्छ?
वृश्चिक राशिका लागि दिन राम्रो छ। विशेष गरी सम्बन्धहरूमा सुधार आउने अनि साझेदारीमा गरिएका कामहरूमा लाभ मिल्ने सङ्केत छ।
पार्टनरसिपमा राम्रो?
हो। यदि कुनै व्यावसायिक साझेदारी छ वा नयाँ सुरु गर्ने सोचमा हुनुहुन्छ भने आज सकारात्मक वातावरण बन्न सक्छ। अध्ययन र बौद्धिक काममा पनि प्रगति हुने देखिन्छ। सामाजिक र व्यावसायिक दुवै हिसाबले अगाडि बढ्न मद्दत पुग्ने दिन हुन सक्छ यो।
मकर राशिको लागि चाहिँ यात्रा र साथीभाइको कुरा छ नि है?
मकर राशिका लागि रमाइलो यात्राको अवसर जोड्न सक्ने देखिन्छ, छोटो दूरीको होस् वा लामो। साथीभाइ र परिवारबाट पनि राम्रो सहयोग र समर्थन पाइनेछ।
अनि बौद्धिक वृद्धि पनि?
बौद्धिक क्षमतामा वृद्धि हुने, नयाँ कुरा सिक्ने अवसर मिल्ने भनिएको छ। यो सामाजिक रूपमा सक्रिय रहन र ज्ञान आर्जन गर्नका लागि राम्रो दिन हो।
अनि मीन राशिको नि? उहाँहरूको मान सम्मान बढ्ने देखिन्छ।
मीन राशिका लागि पनि दिन अनुकूल नै छ। सामाजिक क्षेत्रमा मान सम्मान, प्रतिष्ठा बढ्ने योग छ। यदि कुनै प्रशासनिक वा सरकारी काम अड्किरहेको थियो भने त्यो सफलतापूर्वक सम्पन्न हुन सक्छ।
ए, भनेपछि समाजमा अलि चिनिने, काम फत्ते हुने।
हो, समाजमा आफ्नो पहिचान स्थापित गर्न र महत्त्वपूर्ण कामहरू सकाउन यो दिन सहयोगी हुन सक्छ।
कन्या राशिका लागि चाहिँ सामाजिक र धार्मिक काममा सफलता मिल्ने, तर अध्ययनमा थप ध्यान दिनुपर्ने सुझाव छ। यो अलि मिश्रित जस्तो भयो, होइन?
हो, यो मिश्रित संकेत हो। कन्या राशिका व्यक्तिहरू सामाजिक र धार्मिक काममा लागेमा सफलता पाउन सक्छन्, जसले मानसिक शान्ति र सन्तुष्टि पनि देला। स्वास्थ्य र आर्थिक अवस्था सामान्य रहने देखिन्छ, मतलब ठूलो उतार चढाव छैन।
तर पढाइमा चाहिँ ध्यान दिनुपर्ने।
हो, विद्यार्थीहरू वा केही सिकिरहेकाहरूले चाहिँ अलि बढी मेहनत गर्नुपर्ने आवश्यकता देखाइएको छ। यसले के देखाउँछ भने जीवनका सबै क्षेत्रहरू सधैँ एकै नासले प्रभावित हुँदैन नि त। कतै राम्रो हुँदा कतै अलि बढी प्रयास चाहिन सक्छ।
अनि पहिलो राशि मेष राशिको कुरा गर्दा पारिवारिक वातावरण राम्रो र मध्यम लाभको स्थिति देखिन्छ भनिएको छ।
हो, मेष राशिका लागि पारिवारिक जीवनमा शान्ति र समझदारी रहनेछ, जुन दिनको सुरुवातका लागि राम्रो आधार गयो। व्यावसायिक वा अध्ययनको क्षेत्रमा लाभ हुनेछ, तर त्यो मध्यम स्तरको हुनेछ भनिएको छ। मतलब धेरै ठूलो सफलता वा धेरै ठूलो नोक्सान दुवै नभई एक किसिमको सन्तुलित र स्थिर दिन रहने सम्भावना छ।
त्यसो भए यी सबै 12 राशिको विवरण र पञ्चाङ्गको विश्लेषणलाई समग्रमा हेर्दा विक्रम सम्वत 2082 भदौ 29 आइतबारको दिन साँच्ची नै मिश्रित प्रकृतिको रहेछ।
हो, एकदम मिश्रित देखियो।
कतै कर्कट, सिंह, धनु जस्ता राशिहरूलाई आर्थिक लाभ, सफलता, उत्साहका अवसरहरू देखिएका छन् भने कतै मिथुन, तुला, कुम्भ जस्ता राशिहरूलाई चाहिँ स्वास्थ्य, खर्च, सम्बन्धमा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। अनि वृश्चिक, मकर, मीनका लागि सम्बन्ध, यात्रा, प्रतिष्ठामा सकारात्मकता छ भने वृष, कन्या, मेषका लागि अलि सन्तुलित वा मिश्रित खालको फल देखियो। हामीले यो सबै जानकारी merojyotish.comबाट लिएर यहाँ त्यसको ज्योतिषीय आधार र सम्भावित अर्थ खोतल्ने प्रयास गर्यौं।
हो, यो समग्र चित्रले के देखाउँछ भने आजको दिनको ऊर्जा सबैका लागि एकै नासको छैन। हरेक व्यक्तिले आफ्नो राशि र व्यक्तिगत ग्रह स्थिति अनुसार फरक फरक अनुभव गर्न सक्छन्। यो राशिफलले दिएको दृष्टिकोणलाई हामीले सम्भावित अवसर र चुनौतीहरूको एउटा पूर्व जानकारीको रूपमा लिन सक्छौँ।
पूर्व जानकारी जस्तो।
हो, यो जानकारीलाई बृहत्तर चित्रसँग जोड्दा यसले हामीलाई कहाँ अलिकति सचेत हुने, कहाँ अलि बढी प्रयास गर्ने र कहाँ चाहिँ खुलेर अगाडि बढ्ने भन्ने बारे सोच्न मद्दत गर्छ। जस्तो तपाईँले अघि भन्नुभएको तुला राशिलाई चोटपटकबारे सतर्क गराइएको छ नि।
हो।
अब त्यो थाहा पाएपछि आज अलि ध्यान दिएर हिँड्ने वा काम गर्ने बानीले मात्रै पनि सम्भावित सानोतिनो दुर्घटना टार्न मद्दत गर्न सक्छ नि त।
हो नि।
अनि कर्कट राशिलाई रोकिएको धन आउने सम्भावना छ भनिएको छ। अब त्यो थाहा पाएपछि त्यसका लागि कसलाई सम्पर्क गर्ने हो, के गर्ने हो, त्यो पहल गर्न सकियो।
हो, अवसरको सदुपयोग गर्ने।
तर फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने यो केवल एउटा सम्भावनाको संकेत मात्र हो। यो कुनै ढुङ्गामा लेखिएको अपरिवर्तनीय भविष्य कथन होइन। ज्योतिषले बाटो देखाउन सक्छ, सम्भावना देखाउन सक्छ, तर त्यो बाटोमा कसरी हिँड्ने, कति छिटो हिँड्ने अनि आइपर्ने मोडहरूमा के निर्णय लिने भन्ने कुरा त हाम्रो आफ्नै कर्म, विवेक र प्रयासमा धेरै हदसम्म निर्भर रहन्छ।
एकदमै महत्त्वपूर्ण कुरा।
सकारात्मक संकेत छ भन्दैमा मक्क परेर बस्ने, प्रयासै नगर्ने वा नकारात्मक संकेत छ भन्दैमा पुरै हतोत्साहित भएर हातै बाँधेर बस्ने गर्नु हुँदैन।
एकदमै सान्दर्भिक कुरा। ज्योतिषलाई मार्गदर्शकको रूपमा प्रयोग गर्ने, तर आफ्नो कर्म र विवेकलाई चाहिँ सधैँ अगाडि राख्ने। अन्त्यमा आजको यो छलफलबाट एउटा विचारणीय प्रश्न छोडेर जाउँ कि जस्तो लाग्यो मलाई।
हुन्छ, के होला?
आजको राशिफलले हाम्रो आफ्नो राशि जेसुकै भनेको भए पनि के हामी अरू राशिहरूका लागि दिएका संकेतहरूबाट पनि केही सिक्न सक्छौँ कि? जस्तो वृष राशिको जस्तो आत्मबल र आत्मविश्वास उच्च रहने अवस्था छ नि, त्यो अवस्थालाई हामी सबैले आफ्नो दिनमा कसरी ल्याउन प्रयास गर्न सक्छौँ? वा धनुराशिको सानो प्रयासबाट ठूलो उपलब्धिको सम्भावनाले हामीलाई हरेक सानो प्रयासको पनि महत्त्व छ है भनेर कसरी बुझाउन सक्छ?
राम्रो प्रश्न।
अनि तुला राशिलाई दिएको सावधानी र सतर्कताको सुझावलाई चाहिँ के हामी सबैले दैनिक जीवनमा अपनाउनु पर्ने एउटा सामान्य सजगताको रूपमा लिन सक्दैनौँ र?
हो त नि।
सायद अरूका लागि देखाइएका अवसर र चुनौतीहरूमा पनि हामी सबैका लागि केही न केही सिकाइ लुकेको हुन सक्छ। यसमा सोच्न सकिन्छ नि, होइन र?
एकदमै राम्रो विचार।
ल त, आजको यो गहिरो विमर्श यही समाप्त गरौँ। यहाँको दिन शुभ रहोस्। धन्यवाद।
धन्यवाद। सबैको दिन शुभ रहोस्।